दैलेखको ठाटीकाद गाउँपालिका 6मा शनिबार चार युवक बीच भएको विवादले उग्र रूप लिँदा चक्कु प्रहारको घटना भएको छ। सामान्य विवादपछि कुटपिटमा परिणत भएको झगडामा एक युवकले चक्कु प्रहार गर्दा दुईजना घाइते भएका छन्। घटनामा 22 वर्षीय विराज भण्डारीले 14 वर्षीय अर्जुन रोकाए र 16 वर्षीय लेलिन थापामाथि चक्कु प्रहार गरेका हुन्। चक्कु प्रहारबाट अर्जुन रोकाएको दायाँ अण्डकोषको साइडमा चोट लागेको छ भने लेलिन थापाको छातीमा चोट लागेको जिल्ला प्रहरी कार्यालय दैलेखका सूचना अधिकारी प्रहरी निरीक्षक ऋषिकेश गौतम हरिजनले जानकारी दिएका छन्। सूचना अधिकारी गौतमका अनुसार घाइते दुवैलाई तत्काल स्थानीय स्वास्थ्य चौकीमा सामान्य उपचार गरिएपछि थप उपचारको लागि प्रदेश अस्पताल सुर्खेत कालागाउँ रिफर गरिएको बताएका छन्। घटनामा संलग्न मध्ये 22 वर्षीय गजेन्द्र शाहीलाई जिल्ला प्रहरी कार्यालय दैलेखले नियन्त्रणमा लिएको छ भने विराज भण्डारी अझै फरार रहेका छन्। उनको खोजीको लागि प्रहरीले टोली परिचालन गरिएको प्रहरी स्रोतले बताएको छ।